अद्भुत गुफा, निकै पर जानुपर्ने हुन्छ। यहाँ लाइटिङको व्यवस्था पनि देखिएको छ। जब जब यो स्टेप पार गरिन्छ तब मात्रै हामीले पूजा गर्न माथि जानुपर्ने हुन्छ। वरिपरिका अद्भुत दृश्य त आहा, मनै लोभ्याउने। तपाईँ पुग्नु भएको छ? याद गर्नुहोला।
बल्ल तल्ल तिनैवटा सुमहरू निकालियो एकदमै चिप्लोबाट।
ड्राइभरले निकालेको यो तिनवटा।
डेन्जर डेन्जर। हाम्रै पो।
गाडी चाहिँ निक्ल्यो।
नमस्कार, म हुँ डिलीराम तामाङ र तपाईँ हेर्दै हुनुहुन्छ पूर्वी नेचुरल भाइब्स युट्युब च्यानल। आज तपाईँहरूले एउटा यस्तो अद्भुत ठाउँको यात्रामा लाँदैछु, हेरेर पुरै आनन्द लिनुहोला। त्यो ठाउँ तपाईँलाई कस्तो लाग्यो तल कमेन्टमा कमेन्ट लेख्न पनि नबिर्सनुहोला। कालीलेख बादलको घुम्टोभित्र, यता भने झकास बेसी धान रोपेर खेत रमित लाग्दो देखियो। मकै पाकेर उठाएको अवस्था र खोला बीचमा केन्द्रित भएर बहिरहेको दृश्यले भावनामा उजागर हुन्छ। वरिपरि पहेँलपुर धानको रमित लाग्दो आकर्षक दृश्यले मोहित बनायो। घाम थिएन तैपनि र बेसीको गर्मीले पसिना पकाएरै छाड्यो। यति सुन्दर वर्षायाम आँखामा टक्क लिएर जान पाउँदा मन भने साह्रै खुसी हुन्छ। राव बेसीको पालीका आसपास उस्तै सुन्दरता, तर रोड भने खासै राम्रो देखिएन। छोरी दृश्यमा पुरै व्यस्त। हामीलाई हतार थिएन, जसरी भए पनि पुग्नु पर्ने थियो। केही बेर नेचली होटलमा रोकियो अनि यात्रा सबैभन्दा तल जुन अहिलेको बाटो विकल्प हुँदै अगाडि बढ्यो। कहाँ पुगिन्छ खुल्दुली चलिरहेको थियो। केही बेरमा लामी डाँडाको दृश्यले याद ताजा बनाइदियो।
यो हो लामी डाँडा। कच्ची रोड बल्ल तल्ल कटियो, बिजुले बजार निस्कियो अनि भने सहजता अनुभव भयो। तर लेकाली ठाउँ हुस्सुले पुरै ढाकेको, वरिपरि ठम्याउनै साह्रै गाह्रो। दिक्तेल बजार पुग्न लाग्दा भने केही खुला मौसम देखिन थाल्यो। रत्न पार्क भने उज्यालै देखियो। दिक्तेल बजार आज हामीले पैदल यात्रामै घुम्नुपर्ने अवस्था आयो। सुमो टक्क यहीँ नै रोकियो। अब हामी दिनभरि तपाईहरुको साथमा पुरै दिक्तेल बजारमा हुनेछौँ। घुम्ने क्रममा झुलुक्क यहाँ कृषि विज्ञ मदन राईले पनि देखियो। दिक्तेल बजार एकदम अस्तव्यस्त नै रहन्छ अहिले यो बेला, किनकि मध्य दिउँसो व्यापारिक केन्द्र, तर झरी भने झरिरहेकै अवस्था। थकाइ मेटाउनलाई हामीले होटेलको सहारा लियौँ। वरिपरि पुरै बादलिएको अनि झरी झमझम परिरहेको, नजिकै विद्यालय। जिल्ला अस्पताल पुग्ने बेला भने भयङ्कर ठुलो झरी पर्यो अनि दिनभरि हामी आफ्नै कार्यव्यस्ततामा अल्मली नै रह्यौँ। कतै स्वास्थ्य परीक्षणमा, कतै छोरीको खुट्टा एक्सरेमा, यसै यसै गरी दिन बिताइयो।
ठ्याक्कै यहाँ एक्सरे अफिसमा। थप नामको दुईटा विनिता हस्पिटलमा डाक्टरै झुक्याउने।
बाबु यता हेर्नुहोस्।
आज दिनभरि घुमियो दिक्तेल बजार। अब भने हामी बासका लागि जाँदैछौँ। टोली पछाडि पछाडि आउँदैछ।
यस्तोमा बस्नु कस्तो मजा हुन्छ। एकचोटि।
आजको बास यही रातो घरमा हुनेछ। आजको रात यही क्षेत्रमा बिताइयो। अब भने बिहानै उठेर यो दिक्तेलको शीतल वातावरणमा घुम्नलाई माथि डाँडातिर निस्किने प्लान बनाइयो।
के रहेछ?
यो हो दिक्तेल हाट डाँडा। हरेक शनिबार र बुधबार बजार लाग्ने गर्दछ। त्यही ठाउँबाट हामी यहाँ उकालो जाँदैछौँ माथि डाँडाको मन्दिरतिर दर्शन गर्न अनि घुम्न, सिँढीको त्यो चमत्कार उकालोमा रमाइलो गर्न। भरे चाहिँ यो सिँढी सिँढी तलसम्म जानुपर्छ। अहिले चाहिँ माथिल्लो बाटो आएकोले हामी आधा सिँढीमा मात्रै भेट्न आइयो। ल, सिँढीको यात्रामा उकाली। आज एकादशी रे, पुजारी छिटै निस्किन्छ रे। ठुलो एकादशीमा मात्रै ठुलो मेला लाग्छ रे यो ठाउँमा। हामी भने घुम्न हिँडेका टोलीहरू, तर अल्छी अल्छी गरेर। गाउँको बिचैबिच यो भर्याङ सहितको सिँढी बनाएको रहेछ। गाउँको बिचबाट लगेको यो सिँढी अनि भर्याङ, त्यसैले यहाँ भव्य घरहरू पनि देख्न सकिन्छ।
यो नि फुल, यो नि फुल।
टन्नै छ नि सिँढी उकालै उकालो माथिसम्म। चढ्नेहरूलाई यदि थकाइ लागेमा विश्राम गर्ने ठाउँ पनि देखिन्छ। निकै ठुलो योजनाले बनाएको जस्तो देखिन्छ यो ठाउँ। सुविधा सम्पन्न छ, सिँढी छ, भर्याङ छ, हेर्न अनि शीतल ठाउँमा आरामले चढ्नलाई साह्रै मजाको चाइनाको ग्रेट वाल जस्तो देखिने। ल है, नयाँ मान्छे हिँड्यो नयाँ भर्याङमा, हाम्रो लागि नयाँ आज। आहा, सिँढी निकै टाढो छ, पिक्तल बजार पारी अनि तल त्रिशुल अनि डमरू। यहाँ जति जति माथि चढियो त्यति त्यति निकै आनन्दको वातावरण आउँदैछ। हाम्रो यात्रा चल्दैछ। फर्केर हेर्दा दिक्तेलतिर भने यस्तो मौसम बनिरहेको छ। ल, हाम्रो फुच्चेले घन्टी बजाउँदैछ यहाँ मन्दिरको दर्शनमा। दुईजना निकै माथि, प्राय घन्टी नै घन्टी झुन्डाएको छ यो सिँढीको हरेक भर्याङहरूमा। यो चाहिँ नौलो देखियो यो ठाउँमा। हाम्रो पहिलो यात्रा यो सिँढी बनाएपछिको। योभन्दा अगाडि पनि एकचोटि दर्शन गर्ने मौका भने मिलेको थियो मलाई। आज दोस्रोचोटि। हो, गणेश मन्दिर आइपुगे जस्तो छ। ल, अझै माथि पनि पो छ त कहाँ। बाटोको मन्दिर पनि आइपुग्यो बल्ल तल्ल। एकचोटि बजाऊ अझै।
पर्यटकीय दृष्टिकोणले एकदमै निर्माणाधीन कार्यहरू यहाँ सुचारू भइरहेको र कुनै कुनै भने सम्पन्न भएको पनि देखियो। यो ठाउँ एकदमै मजाको, यो शिव मन्दिर, गणेश मन्दिर, यस्तो रमणीय ठाउँहरू बनेको छ घुम्न बस्न पर्यटकहरूको लागि मनमोहक ठाउँ। आन्तरिक पर्यटक, बाह्य पर्यटक सबै रम्नका लागि बनाएको यो दृश्यहरू यहाँ माझ। गणेश अनि कालिका भगवती देवीको दर्शन गरेर हामी फर्किँदै हाम्रो भाइलाई जय गणेश, जय कालिका भगवती मन्दिर रक्षा गर्नुहोस्, जय होस्। ल, मन्दिरको दर्शन गरेर हामी फर्किँदै। अब सिँढी नै सिँढी यस्तो छ। माथि सबैभन्दा ठुलो मन्दिर कालिका भगवती मन्दिर अनि गणेश मन्दिरको दर्शन गरेर हाम्रो टोली बिहानै शुद्ध मनले दर्शन गरेर फर्किरहेको अवस्थामा आउँदैछौँ। किनभने यस्तो दृश्य छ। दिक्तेल अझै खुलेको छैन। यस्तो सिँढी नै सिँढीमा हिँड्न पाउँदा बडो आनन्द भइरहेको छ आज।
मन्दिरको सिँढी
ल, अहिलेसम्मको उत्कृष्ट ठाउँ बनाएको रहेछ यहाँ। यहाँबाट भ्यू टावर जस्तो दृश्य हेर्नलाई एकदम आनन्दको ठाउँ। तर आज मौसम यस्तो खालको भएकोले खासै राम्रो भने भएन। अब हामी फर्किने क्रममा छौँ, फर्किँदैछौँ। घन्टी बजाउँदै जाऊ, दर्शन गर्दै जाऊ। जय शिवशङ्कर भोला, जय शिवशङ्कर भोला।
आउनु न माथि।
सटी सटी हो, अलिक कोल्टी नभए कोल्टी हो त्यसरी। अर्को हात उता लगाइदिन, माथिको हात। सर्लक्क छिरिला।
के बनाएको ले?
बाघको मान्छेले बनाएको कि मूर्ति, त्यो भित्रको त्यो खाडलहरू चाहिँ नि
कतिखेर भएको अनि मान्छेले चाहिँ रङ लगाएको नि। मम्मी, कहाँ छ खोइ? हामीले त देखेर अहिले मलाई।
यस्तो देखियो यहाँको दृश्यहरू।
पानी पर्नु थाल्यो, पानी पर्नु थाल्यो।
बाबु।
हजुर।
अबुई अबुई भन्नुहोस् त, अबुई अबुई भन्नु त। गरेर आएको बुढाबुढी आफ्नो त निधारमा टिका मात्रै, टाउको फुल झरी गएछ।
मेरो रहेछ।
ल, रहेछ।
ए, ल भाग्यमानी।
होइन, दिक्तेल। हाम्रो गुरुले यो गाडीले यहाँ ल्याएर राखेर फर्किनु भयो। अब आफ्नो गाडी लिन तल जाँदै हुनुहुन्छ। यात्रीहरू हिँड्दै हिँड्दै यात्रालाई अगाडि बढाउँदैछ। ए गुरु भने तल गाडी लिनका लागि जाँदै गरेको अवस्था। अब कसरी अलि पर महुरे हुन सक्छ, त्यसको ठिक तल यो ठाउँ भने एकदमै जोखिम ठाउँ। उकालीमा सुमैया अडिएको थियो, अहिले भने निकाल्न सफल। अब हेरौँ गुरुजीले एकैचोटिमा ल्याउन सक्नुहुन्छ या सक्नुहुन्न। ल्याउँदैछ, स्पिड छ, गाडी बढेको छ। त्यहाँ आइपुगेपछि अलिक गाह्रो भएको अवस्था देखियो। ल,
हामीलाई नि भास्यो। मैले त यो भाँसेको अगाडि नै देखेको थियो। त्यहाँले चाहिँ भाँस्छ भने हो।
दुईचोटिको पालीमा चाहिँ निकाले है।
गाडीभित्र।
ल।
आयो।
आयो।
फेरि अर्को निकाल्यो होला। दौडेर आयो। आयो, आयो।
बल्ल तल्ल तिनैवटा सुमहरू निकालियो एकदमै चिप्लोबाट।
ड्राइभरले निकालेको यो तिनवटा।
हाम्रो गुरु चाहिँ सबैभन्दा च्याम्पियन गुरु। तिनवटा सुमहरू निकालिदिनु भयो। अब फेरि माथि एकजना अगाडि अगाडि जाँदैछ। समीर गुरुको फस्नेवाला छ अरे। अब यहाँ अरे एकदमै आमा, हाम्रो नानी जस्तो मामे सर्दो रहेछ। ल। ओ, ओ, ओ। ल, डेन्जर, डेन्जर। ल, हाम्रै पो। ल, यो चाहिँ गाडी नाचेको है।
नि म त्यो पनि निक्लिँदैन त।
गाडी चाहिँ निक्ल्यो।
हाम्रोलाई त यस्तो पर्दैन है गुरु? पर्दैन।
गाडी फसेर यहाँ। एकदम सही।